नमस्कार सबैमा। आज यस भिडियोमा मैले पोखरा युनिभर्सिटी एमबिए फर्स्ट सेमेस्टरमा हजुरले पढ्नुहुने इकोनोमिक एनालाइसिस फर बिजनेस सब्जेक्टको एउटा प्रोभाबल लङ क्वेसन लिई हजुरहरूलाई डिस्क्राइब गर्दैछु। यो स्क्रिनमा देखाइएको क्वेसन हजुरलाई 2020को क्वेसन नम्बर 1मा सोधिएको लङ क्वेसन हो। फर्स्टमा त हामीले क्वेसन हेरिहालौँ के सोधिएको थियो होइन। Okay. The demand and supply curves of a product are depicted by the following equations. हजुरलाई QD भनेको क्वान्टिटी डिमान्ड फङ्सन दिएको छ 4500 minus 25P and QS equals to minus 2250 plus 25P. अब हजुरले क्वेसनमा दुईटा फङ्सन क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाईको फङ्सन देख्ने बित्तिकै हजुरले यहाँबाट के निकाल्नु पर्ने हुन्छ, दुइटैको इक्वालिटी गरेर इक्विलिब्रियम प्राइस अनि इक्विलिब्रियम क्वान्टिटी निकालिहाल्नु पर्ने हुन्छ। क्वेसनले सोधोस् या त नसोधोस् मतलबै भएन होइन। तर ओके, अब क्वेसनले सोधेछ कि छैन let's see है। Okay, then the government announces a program to support a price increase of rupees 15 per kg of this grain which imposes a price floor of rupees 150। भनेको हजुरले एउटा गभर्मेन्टले एउटा यस्तो प्रोग्राम ल्याएछ होइन, यो भनेको प्राइस इन्क्रिज गराएछ भनेको सप्लायरलाई उसले हेल्पको पो गरेको हो कि त्यो त हाम्रो एन्सरबाट थाहा हुन्छ कस्तो आउँछ हाम्रो एन्सर होइन। 15 रुपियाँ प्राइस चाहिँ के गरेछ त ग्रेनको इन्क्रिज गरेछ। अनि 15 रुपियाँ इन्क्रिज गरिसकेपछि कति भएछ प्राइस हेर्नुहोस् त 150 भएछ। भनेपछि त हामीले त पहिला एन्सर पनि थाहा पायौँ यसको इक्विलिब्रियम प्राइस 135 आउँछ होला भनेर। Let's see आउँछ कि आउँदैन है। ओके, फर्स्टमा हामीलाई ए नम्बरमा के सोधियो त, what are the equilibrium price and quantity of grain before price support policy भनेको छ नि त। यो प्राइस सपोर्ट पोलिसी भन्दा अगाडि इक्विलिब्रियम प्राइस र क्वान्टिटी कति थियो भनेर सोधेछ। अब नसोधेको भए पनि हामीलाई क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई फङ्सन देख्ने बित्तिकै हामीले के निकाल्नु पर्यो त, इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी निकालिहाल्नु पर्यो। Let's do है त। अहिले त झन् क्वेसनमै सोध्दैछ, गर्नै पर्यो है। Okay, solution. Okay, ए नम्बरमा सोधेको क्वेसन। अब जहिले पनि के हुन्छ र हजुरको मार्केट इक्विलिब्रियममा, एट मार्केट इक्विलिब्रियममा जहिले पनि के हुन्छ त क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई सधैँ इक्वल हुन्छ। Quantity demand is always equals to के हुन्छ त क्वान्टिटी सप्लाई हुन्छ। त्यो भनेको अहिले के भयो त क्युडी इक्वल्स टु क्युएस भयो होइन। अब हामीलाई क्युडी फङ्सन के देख माथि क्वेसनमा हेरौँ, क्युडी भनेको 4500 minus 25P दिएछ र हजुरलाई क्वान्टिटी सप्लाई फङ्सन चाहिँ minus 2250 plus 25P दिएरहेछ है त। ओके, त्यही गरौँ। 4500 minus 25P equals to minus 2250 plus 25P भयो है। अब योबाट हामीले यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने हाम्रो के को भ्यालु आउँछ त प्राइसको भ्यालु आउँछ। त्यो भनेको हजुरको यो 4500 अब 2250 यता लेफ्ट ह्यान्ड साइडमा आउँदा प्लसमा जाने भयो, त्यो भनेको 6750 भयो। त्यसै गरी यता 25P plus हुन्छ नि त, यता आउँदा राइट ह्यान्डमा साइडमा आउँदा त्यो भनेको 50p भयो। भनेपछि हजुरको प्राइस पीको भ्यालु कति आयो त 6750 डिभाइड बाई 50 गर्दाखेरि प्राइसको भ्यालु कति आयो रहेछ रुपिस 135। अघि नै एक सय मैले भनेको थिएँ नि त होइन, यसको आन्सर 135 आउनुपर्छ भनेर, किन भन्दा 15 रुपियाँ बढाएपछि 150 पुग्छ भनेको थियो होइन। त्यसरी नै अब हामीले यो प्राइसको भ्यालु then यो प्राइसको भ्यालु हजुरले आइदर क्वान्टिटी डिमान्ड फङ्सनमा राख्दा पनि हुन्छ, क्वान्टिटी सप्लाई फङ्सनमा राख्दा पनि हुन्छ है त। Okay, then substituting the value of P equals to 135 in, मैले अहिले चाहिँ क्वान्टिटी डिमान्डमा राखिदिन्छु है त। इन क्वान्टिटी डिमान्ड भनिदिउँ है, quantity demand function we get के हुन्छ त क्वान्टिटी डिमान्ड भनेको हजुरको 4500 minus 25P हो। QD equals to 4500 minus 25 P, that is equals to 4500 minus 25 into कति भयो त? 135। That is हाम्रो आन्सर। क्वान्टिटी डिमान्ड भनेको त ग्रेन भनेको त केजीमा आउने भयो नि त, होइन? त्यो कारणले गर्दाखेरि क्वान्टिटी डिमान्ड कति आउने भयो? 1125 केजी आउने भयो। भनेपछि अब हामीलाई आफ्नो आन्सर पनि कन्क्लुड गर्नुपर्ने भयो। हामीलाई क्वेसनले के सोधेको? इक्विलिब्रियम प्राइस र क्वान्टिटी सोध्यो नि त। Thus equilibrium price and quantity of grain before price policy भन्दा त हजुरको यो प्राइस सपोर्ट पोलिसी भन्दा अगाडि सोधिएको हो नि त, होइन? त्यही भएर quantity grain, okay, sorry, okay, the equilibrium price and quantity of grain before price support policy are rupees 135 and 1125 kg respectively भनेर हजुरले आन्सर कन्क्लुड गर्नुभयो। यति गरेपछि हजुरको ए नम्बरको आन्सर सक्यो है। Then अब हामीले बी नम्बरमा के सोधे हेरौँ। बी नम्बरमा what quantity of grain is purchased by the consumers, supplied by the producers and purchased by the government at the support price. अब हेर्नुहोस् त, हजुरले आन्सर लेख्दा एउटै क्वेसनमा तिनवटा क्वेसन सोधिएको छ। एउटा चाहिँ हजुरले ग्रेन कन्ज्युमरले कति पर्चेस गरे, अनि त्यसपछि प्रड्युसरले कति सप्लाई गरे, अनि फाइनल्ली गभर्मेन्टले कति पर्चेस गर्यो, त्यो सोधिएको छ। र हामीले गभर्मेन्टले कति गरेको अरे? प्राइस सपोर्ट पोलिसी अनुसार उसको प्राइस 150, 15 रुपियाँ पुऱ्याएर 150 पुगेको हो नि त, होइन? 15 रुपियाँ बढाएर त भनेको 135मा 15 जोड्यो भने 150 आउँदै, यदि 150 नभनेको भए 15 रुपियाँ बढायो भनेको भने हामीले चाहिँ बुझ्न पर्थ्यो। Let's do second B number question है त। अब when the government set price support, when the government set price support policy of rupees 150 बनाएको होइन त। भनेपछि अब हजुरको क्वान्टिटी डिमान्ड कति हुने भयो त? क्वान्टिटी डिमान्ड भनेको फङ्सनमा लगाएर पीको भ्यालुमा हजुरको 150 राखिदिने त हो नि, होइन? 4500 minus 25 P छ के अरे, होइन? फङ्सन त भनेको 4500 minus 25 into कति गर्नु पऱ्यो? 150 गर्नु पऱ्यो। त्यो भनेको हजुरको कति आउँछ? एक 750 केजी आउँछ। त्यसै गरी अब हजुरले क्वान्टिटी सप्लाई पनि हेरिदिउँ, होइन? यो चाहिँ कन्ज्युमरले डिमान्ड गरेको भयो। त्यस्तै क्वान्टिटी सप्लाई हेरौँ है। क्वान्टिटी सप्लाईको हजुरको फङ्सन के छ त? 20 minus 2250 plus 25 P छ, होइन? माथि गिभनमा हजुरले हेर्नुभयो भने। ओके, अब यसमा भनेको minus 2250 plus 25 into 150, that is equals to कति भयो त? 1500 केजी आउँछ है त। त्यसरी नै भन्छ अब कन्ज्युमरले पर्चेस गरेको 750, अनि त्यसपछि सप्लाई, क्वान्टिटी सप्लाई भनेको प्रड्युसरले सप्लाई गरेको 1500 केजी भनेपछि बिचको 750, 1500बाट 750 घटायो भने यो त इक्विलिब्रियम भएन नि त, इक्वल आएन नि त। भनेपछि बिचको चाहिँ कसले लिएको, पर्चेस गरेको रहेछ त? गभर्मेन्टले पर्चेस गरेको रहेछ, होइन? That is quantity of grain purchased by the government is कति हुन्छ त? Equals to QS minus QD हुन्छ कि। यो क्वान्टिटी सप्लाई 1500 माइनस 750, that is यो वाला 750 है। That is हजुरको एन्सर कति आउँछ त? 750 आयो। ओके, यसरी हजुरले बी नम्बरको क्वेसन पनि सल्भ गर्नुभयो। अब सी नम्बरको क्वेसन हेरौँ है। अब हजुरले आफ्नो एन्सर कन्क्लुड गर्नु होला। पर्चेस बाई the consumer भनेको क्वान्टिटी डिमान्डवाला हो, पर्चेस बाई the supplier भनेको 1500 वाला, त्यो कुराहरू भयो। ए sorry, supply by the producers 1500 भयो, अनि पर्चेस बाई the government चाहिँ हजुरको 750 भयो है। त्यसरी नै अब सी नम्बरमा हेरौँ। What is the change in consumer surplus, producer surplus and total surplus? पहिला सुरु हामीले सिएस, पिएस र टिएस भनेको कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस जोडेपछि टोटल सरप्लस आउने भयो। अनि what is the cost of government to implement this price support policy? यो प्राइस सपोर्ट पोलिसी इम्प्लिमेन्ट गर्नको लागि गभर्मेन्टलाई कति खर्च लागेको रहेछ त? Let's see है त। ओके, सी नम्बरको आन्सरहरू है। ओके, सी नम्बरमा हजुरको यो प्रड्युसर्स सरप्लस र कन्ज्युमर सरप्लस निकाल्नुभन्दा अगाडि एकचोटि हजुरले क्वान्टिटी डिमान्ड फङ्सनमा हजुरको डिमान्ड इक्वल्स टु 0 अनि quantity supply equals to 0 राखेर सल्भ गर्नुपर्ने हुन्छ। Let's do that. Okay, putting quantity demand equals to 0 on initial है, यो बी नम्बरवाला प्राइस पोलिसी चेन्ज भइसकेको इक्वेसनमा होइन नि। In initial QD function, quantity demand function, we get के हुन्छ त? Quantity demand QD equals to के छ हजुरको? 4500 minus 25 P छ क्या अरे होइन। अब यसमा चाहिँ क्वान्टिटी डिमान्ड 0 राख्नु पर्यो हजुरले। त्यो भनेको 4500 minus 25 into okay 25 times प्राइजै भयो है। त्यो भनेको हजुरको 25 P equals to कति आउने भयो त? 4500 आउने भयो। त्यो भनेको हजुरको प्राइस कति आयो त? P equals to 4500 divide by 25 equals to कति भयो त? 180 आउँछ क्या, रुपिज 180 भइहाल्यो। त्यसै गरी अब हजुरले एकचोटि चाहिँ क्वान्टिटी डिमान्ड इक्वल्स टु 0 राख्नुहोस्। Then त्यसपछि हजुरले क्वान्टिटी सप्लाई इक्वल्स टु 0 पनि राख्नुहोस् है। Put quantity supply equals to 0 on initial equation, that is QS कति दिएछ अरे हजुरको? Minus 2250 plus 25 P दिएछ होइन। That is 0 equals to 20 minus 2250 plus 25 P भयो होइन, यो माइनस हो है। अर कति भयो त यता? 2250 equals to 25 P भयो। त्यो भनेको हजुरको पीको भ्यालु कति आयो त? P equals to 2250 divide by 25 गर्दाखेरि कति आउँछ? रुपिज 90 आयो है त। अब के गरौँ भन्दा अब डायग्राम बनाऊ होइन। अब यहाँबाट हजुर हामीले कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस पनि थाहा हुन्छ। लिन अब हामीले डायग्राम देखाउँ। हजुरले एक्जाममा डायग्राम देखाउनु भयो भने एडिसनल मार्क्स पनि पाउनुहुन्छ है। मार्क्स तान्ने भनेको यो डायग्रामहरूबाट, टेबलहरूबाट हो। हजुरको यो वाइ एक्सिस भयो, त्यसपछि यो हजुरको एक्स एक्सिस भयो है। ओके, 0, अनि त्यसपछि यो हजुरको प्राइस भयो होइन। वाइ एक्सिसतिर जहिले पनि प्राइस हुन्छ, त्यसरी नै एक्स एक्सिसतिर हजुरको के हुन्छ? क्वान्टिटी हुन्छ। ल यो भयो। अब हजुरको अघि हामीले कति भ्यालु निकालेको रे? यदि प्राइस होइन क्वान्टिटी डिमान्ड 0 हुँदाखेरि प्राइस कति भएको? 150 भएको। त्यस्तै गरी क्वान्टिटी सप्लाई 0 हुँदा प्राइस 90 भएको। त्यसो भए यहाँ बनाऊँ न त है एकचोटि। क्वान्टिटी सप्लाई 0 हुँदाखेरि एउटा प्राइस हामीलाई कतिमा चाहियो? 90 चाहियो। अर्को भनेको क्वान्टिटी डिमान्ड हजुरको प्राइस क्वान्टिटी डिमान्ड 0 हुँदा प्राइस कति भएको थियो त? 180। यो प्लट गरौँ होइन। त्यो भनेको हजुरको यो भयो, यो हजुरको माथि अपवार्ड स्लोपिङ चाहिँ के भयो भन्दाखेरि हजुरको क्वान्टिटी सप्लाई कर्भ भयो है, क्वान्टिटी सप्लाई कर्भ भयो। त्यस्तै हजुरको डाउनवार्ड स्लोपिङ फेरि के भयो त? क्वान्टिटी डिमान्ड कर्भ भयो है। हजुरले स्ट्रेट लाइन बनाउनुहोस्, क्वान्टिटी डिमान्ड कर्भ भयो। अब then त्यसपछि अब हेर्नुहोस् न, माथि हामीले इक्विलिब्रियम प्राइस र हामीले क्वान्टिटी कति निकालेका थियौँ त? इक्विलिब्रियम प्राइस भनेको त कति थियो? 135 थियो। त्यो भनेको जब हजुरको डिमान्ड र सप्लाई इक्वल हुन्छ त्यो पोइन्ट भनेको त हजुरको इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी हो नि त। त्यो पनि प्लट गरिदिइहालौँ होइन। Okay, let's do that. एकैछिन है त, यो सिधा बनाउनु पर्छ, सिधाले भएन। ओके भयो। Okay, quantity equilibrium quantity quantity कति थियो हजुरको? 11125 थियो। त्यस्तै इक्विलिब्रियम प्राइस हजुरको कति थियो? 135 थियो। अनि त्यसपछि हजुरको 90 रुपियाँ हजुरको प्राइस हुँदाखेरि क्वान्टिटी सप्लाई 0 त्यो कुराहरू भइहाल्यो होइन। अनि त्यसपछि 180 क्वान्टिटी डिमान्ड 0 हुँदाखेरि प्राइस 180, यो पनि प्लट गऱ्यौँ। अब एउटा हाम्रो पोलिसी छ नि, पोलिसी हामीले इम्प्लिमेन्ट गर्ने बेलामा गभर्मेन्टले पोलिसी इम्प्लिमेन्ट गर्ने बेलामा उसले प्राइस कति बनाएको थियो त? 15 रुपियाँ बढाएर 150 बनाएको थियो नि त, त्यो पनि हामीले प्लट गरौँ है त। ओके, प्राइस 150 बनाएको थियो भनेपछि 150 प्राइजमा हाम्रो क्वान्टिटी सप्लाई कति थियो हेर्नुहोस् त। क्वान्टिटी सप्लाईवाला अघिको आन्सर हेर्नुभयो भने you will see 1500 होइन त। यो क्वान्टिटी सप्लाई लाइनमा बनाउनु पर्यो है। क्वान्टिटी सप्लाई त्यतिखेर कति थियो? 1500 थियो। स्ट्रेट लाइन बनाउनुहोस् है हजुरहरूले, यहाँनिर भइरहेको छैन। अनि ल, क्वान्टिटी सप्लाई चाहिँ 150को बेलामा 1500 थियो। त्यस्तै यो लाइन भनेको त डाउनवर्ड स्लोपिङ भनेको त क्वान्टिटी डिमान्ड लाइन हो नि त होइन। क्वान्टिटी डिमान्ड चाहिँ कति थियो त? 400 750 थियो होइन। क्वान्टिटी सप्लाई 750 थियो। त्यो पनि हजुरले प्लट गर्नुपर्छ यसरी है। यो हजुरले 750, एकछिन है, स्ट्रेट लाइन बनाउनुपर्छ। ओके, यो स्ट्रेट लाइन हो भन्ने एज्युम गर्नु न हजुरले होइन। यो 750 भइहाल्यो। अब त्यसो हो भने एउटा टेबल बनाएर हेरौँ न त है। हामीले टेबल बनाएर इन्टरप्रेट गरौँ। ओके, हजुरको टेबल भयो, let us suppose. ल, अब चाहिँ यो टेबलमा चाहिँ फर्स्टमा मैले यो चारवटा कलममा डिभाइड गरेँ। First column, second column, third column and fourth column. यो लाइन बनाउँदाखेरि हल्का मेरो यो ट्याब बिस्तारै चल्यो, त्यसको लागि सरी है। Okay, done. Okay, अब त्यसो भने मैले यो फर्स्ट कोलनमा के के लेख्छु भन्दाखेरि कन्ज्युमर सरप्लस लेख्छु फर्स्टमा, कन्ज्युमर सरप्लस, यो कन्ज्युमर सरप्लसको लाइन भयो। त्यसै गरी सेकेन्डमा लेख्छु प्रड्युसर सरप्लस, हामीलाई सोधेको पनि यति हो नि त, प्रड्युसर सरप्लस। अनि थर्डमा लेख्छु मैले टोटल सरप्लस है त, consumer surplus, producer surplus and total surplus है त। ओके, अब हामीले जानौँ है त के छ भन्दाखेरि बाई फर्मुला। यो पहिला सुरु त हामीले प्राइस पोलिसी, गभर्मेन्टले यो पोलिसी इन्ट्रोड्युस गर्नुभन्दा अगाडिको अवस्था के थियो will see first, त्यो हेरौँ होइन। बिफोर प्राइस सपोर्ट पोलिसी, त्यसै गरी सेकेन्डमा हामीले के हेरौँ भन्दा आफ्टर प्राइस सपोर्ट पोलिसी, र त्यसपछि यसमा हामीले के हेरौँ भन्दा चेन्ज है, चेन्ज, ओके चार्ज चेन्ज हेरौँ है त। ल, अब हेरौँ है त। प्राइस सपोर्ट गर्नुभन्दा अगाडि, यो प्राइस सपोर्ट पोलिसी ल्याउनुभन्दा अगाडि हजुरको कन्ज्युमर सरप्लस भनेको कति हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, कन्ज्युमर सरप्लस भनेको त हामीले इक्विलिब्रियमलाई बेस गराएर गर्नु पर्यो नि त बिफोर प्राइस त। त्यही भएर कन्ज्युमर सरप्लस भनेको हजुरको यो 180देखि 135 त इक्विलिब्रियम हो। हेरी यो पार्ट चाहिँ हजुरको के हुन्छ त, योभन्दा माथिको पार्ट हजुरको कन्ज्युमर सरप्लस हुन्छ है त, योभन्दा माथिको पार्ट। त्यस्तै गरी अनि हजुरको यो 135 भन्दा तलको छ नि, यो 35 भन्दा तलको माथिको सिएस भयो र यो तलको हजुरको के हुन्छ भन्दा पिएस, प्रड्युसर सरप्लस हुन्छ है त। भनेको कन्ज्युमर सरप्लस त हाफ रहेछ, त्यही भएर बाई फर्मुला के हुने भयो भन्दाखेरि 1/2 multiply by 180 minus 135 गर्नु पऱ्यो नि त होइन। 180 minus 135 times के गर्नु पर्यो भन्दाखेरि हजुरको त्यतिखेर इक्विलिब्रियम क्वान्टिटी कति हो त, 1125 हो। 1125ले मल्टिप्लाई गर्दाखेरि हजुरको आन्सर कति आउँछ भन्दा 25,312.5 आउँछ है। त्यसै गरी हजुरको प्रड्युसर सरप्लस कति आयो हेरौँ। प्रड्युसर सरप्लस पनि उयो होल डायग्रामको हाफ हो, त्यही भएर 1/2 टाइम्स कति हुन्छ त, 135 माइनस 90 हुन्छ होइन, 135 माइनस 90 हुन्छ। अनि त्यो बेलामा हजुरको इक्विलिब्रियम पोइन्टवाला नै क्वान्टिटी हुन्छ, त्यो भनेको टाइम्स 1125 नै हुन्छ है। That is हजुरको आन्सर कति आउँछ भन्दा 25,300।
12.5 भनेको प्रड्युसर सरप्लस र इक्विलिब्रियमको बेलामा कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस इक्वल हुन्छ। र टोटल सरप्लस भनेको त summation of consumer surplus plus producer surplus हो है। यो बेलामा एउटा कलन मैले लेख्न, के अरे रो मैले लेख्न भुलेछु, त्यसको लागि सरी। के थप्नुहोस् भन्दाखेरि एउटा गभर्मेन्ट कस्ट भनेर पनि थपिदिनुहोस् है। गभर्मेन्ट कस्ट भनेर पनि थप्नुहोस् अनि बल्ल हजुरले टोटल सरप्लस भनेर लेख्नुहोस् है। टोटल सरप्लस भयो। ओके, अब हजुरको यो पोलिसी ल्याउनुभन्दा अगाडि त गभर्मेन्ट इन्भल्भै भएको छैन भने चाहिँ त उसको कस्ट जिरो हुने भयो। अनि टोटल सरप्लस भनेको कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस जोडेपछि यो 25,312.5 यो दुईवटा जोडेपछि हजुरको कति आउँछ त? 20,625 आउँछ होइन, 20,625 आउँछ। अब त्यसो भए आफ्टर प्राइस पोलिसी हेरौँ न त है, के भयो आफ्टर प्राइस पोलिसी हेरौँ। आफ्टर प्राइस पोलिसी भनेको त हजुरको यो कन्ज्युमर सरप्लस भनेको चाहिँ मैले यहाँ हेर्नुहोस् है कति हो, हेर्नुहोस् है, यो 180देखि यो 150सम्मको कि त्यसमा त प्राइस बढेर हजुरको 150मा पुगेको हो नि त। सिएस कति रहेछ त त्यसो भए 1/2 times 180 minus 150 होइन, प्राइस बढिसकेको पछिको लेख्ने हो है हजुरको। त्यो बेलामा हजुरको क्वान्टिटी कति छ त? 750 छ। त्यसले मल्टिप्लाई गर्दाखेरि हजुरको एन्सर कति आउँछ? 11,250 आउँछ। त्यस्तै गरी हजुरको 150 हो नि त हाम्रो अहिले त यो प्राइस पोलिसी लगाइसकेपछिको प्राइस, यो प्राइस पोलिसीभन्दा माथिको हजुरको कन्ज्युमर सरप्लस भयो भनेपछि तलको छ नि, तलको 90सम्मको भनेको हजुरको प्रड्युसर सरप्लस हुन्छ, धेरै हुन्छ कि प्रड्युसर सरप्लस। त्यो भनेको 1/2 times 150 minus 90 times कति भयो त? 750, 750 होइन, हजुरको प्रड्युसरले त कति सप्लाई गरेको? 1500 सप्लाई गरेको होइन त, टाइम्स 1500 गर्दाखेरि कति आउँछ हजुरको एन्सर? 4500,000 आउँछ होला होइन। अब यो बेलामा गभर्मेन्टको कस्ट कति भयो त? Let's see, गभर्मेन्टको कस्ट भनेको कति हुन्छ भन्दाखेरि हजुरको यो क्वान्टिटी सप्लाई कति अरे? 1500 माइनस क्वान्टिटी डिमान्ड कति अरे? 750 होइन, टाइम्स कति रुपियाँले प्राइस बढाएको? 15 रुपियाँले प्राइस बढाएको भनेपछि हजुरको कति आउँदो रहेछ त? गभर्मेन्टको कस्ट कति आयो? 11,250 आयो। कसरी आउँछ भन्दाखेरि consumer surplus plus producer surplus minus government cost, यो र यो दुईटा चाहिँ एड गरेर अनि यो माइनस गभर्मेन्ट कस्ट चाहिँ घटाउनु भयो भने चाहिँ हजुरको के आउँछ त? टोटल सरप्लस आउँछ। त्यो भनेको हजुरको एन्सर कति आउने भयो? 11,250 प्लस 45,000 माइनस 11,250 गर्दाखेरि टोटल सरप्लस कति आउनुभयो? 45,000 आउनुभयो होइन। भनेको हजुरको चेन्ज कति भयो त? चेन्ज भनेको हजुरको त्यो 25,312.5बाट चाहिँ हजुरको यो आफ्टर प्राइस सपोर्ट पोलिसी त 11,250 आयो नि त। त्यो भनेको हजुरको 11,250बाट अगाडिको कि आफ्टरबाट बिफोर घटाउनु पर्यो, घटाउनु भयो भने 11,250बाट 25,312.5 घटाउनु भयो भने हजुरको एन्सर नेगेटिभमा 14,062.5 आउँछ। त्यसरी नै हजुरको यो प्रड्युसर सरप्लसमा चेन्ज कति भयो त? 45,000बाट पुरानो घटाउनु त हुने, आफ्टरबाट पुरानो पहिलाको बिफोर घटाउँदाखेरि कति आउँछ? 45,000 माइनस 25,312.5 घटाउनु भयो भने हजुरको आन्सर आउँछ 19,687 87.5 आउँछ। टिचरमा चेन्ज भनेको त कति आयो हजुरको? 11,250 खर्च भएको हो नि त। त्यही भएर यसलाई हजुरले नेगेटिभमा 11,250 लेखिदिँदा हुन्छ है। त्यो भनेको पहिला जिरो थियो, अहिले त 11,250 बढ्यो नि त होइन। त्यो कारणले गर्दाखेरि 11,250 नेगेटिभ किन लेखिएको भन्दा खर्च बढेको कारणले गर्दाखेरि लेखियो। त्यस्तै टोटल सरप्लस भनेको त हजुरको यो आफ्टर 45,000बाट 50,625 घटाउनु भयो भने हजुरको एन्सर कति आउँछ त? 5,625, 5,625 आउँछ। यति चाहिँ हजुरले देखाउनु पर्यो हजुरलाई सी नम्बरको क्वेसनमा त्यही भनेको। अब डी नम्बरको क्वेसनमा के भनेको थियो त्यतातिर जाउँ है। What is the change in consumer surplus, producer surplus to and total surplus? What is the cost of government to implement this price? Okay, यो सी नम्बरको हामीले अलरेडी गऱ्यौँ। अब हामी डी नम्बरकोमा जाउँ है। Research by Agro Institute suggest that the farm subsidies are better than the price support policy. एउटा रिसर्चले के भनेछ भन्दाखेरि यो प्राइस सपोर्ट पोलिसी भन्दा पनि बरु हामीले सब्सिडी दियो भने चाहिँ के हुन्छ त? बेटर हुन्छ भनेर भन्छ। So the government changes the price support policy and provide subsidy. त्यही भएर गभर्मेन्टले के दियो त? सब्सिडी दियो, 15 रुपियाँ सब्सिडी दियो। What is the price paid by, अब त्यसपछि सब्सिडी दिइसकेपछि बायर्सले कति पे गर्यो अनि त्यसपछि सेलरले कति पायो अनि चेन्ज इन कन्ज्युमर सरप्लस, यो कुराहरू अनि चेन्ज इन प्रड्युसर सरप्लस, यो कुराहरू सोधिएको छ। त्यसो भए हामी क्वेसन नम्बर डीमा जाउँ है त। अब क्वेसन नम्बर डीमा त हजुरलाई सब्सिडी दियो होइन, सब्सिडी दियो। Okay, then let's do it है। क्वेसन नम्बर डीमा हामीलाई कति रुपियाँ सब्सिडी दियो अरे? न्यू सप्लाई फङ्सन हजुरको सब्सिडी कहिले जे पनि केमा दिने हो? सप्लाईमा दिने हो नि त। सब्सिडी त प्रड्युसर्सहरूलाई दिने हो, त्यही भएर डिमान्डमा चाहिँ केही पनि चेन्ज आउँदैन, जस्ट केमा चेन्ज आउँछ? सप्लाईमा मात्र चेन्ज आउँछ है। New supply function will be के हुन्छ त? क्युएसमा चेन्ज आउँछ नि त। क्युएस इनिसियल कति थियो? माइनस 2250 प्लस 25 थियो नि त होइन, 25 पी थियो। अब उसले सब्सिडी दिएर कति दियो त? सब्सिडी उसलाई 15 रुपियाँ सब्सिडी दियो, त्यो चाहिँ हजुरले एड गर्नुपर्ने हुन्छ। भनेपछि हजुरको नयाँ सप्लाई फङ्सन कति आयो त? माइनस 2250 प्लस कति आयो? 25 पी, 25 पी प्लस कति आयो? 25 multiply by 15, 375 आयो। That is हाम्रो फाइनल क्वान्टिटी सप्लाई फङ्सन चाहिँ के हुन्छ त? Minus 1875 plus 25 P हुने भयो है त। अब त्यसो भने क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ अरे? क्वान्टिटी डिमान्ड चाहिँ सेम हुन्छ। क्वान्टिटी डिमान्ड फङ्सन त सेम हुन्छ, के अरे will be same है। अब क्वान्टिटी डिमान्ड सेम हुने बित्तिकै अब इक्विलिब्रियम लेभलमा के हुन्छ हेरिदिउँ न त है। एट इक्विलिब्रियम हजुरको क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाई र इक्विलिब्रियममा इक्वल हुन्छ। क्वान्टिटी डिमान्ड भनेको 4500 minus 25 P equals to quantity supply, नयाँ क्वान्टिटी सप्लाई फङ्सन लेख्नु पऱ्यो नि त, 1875 plus 25 P भयो है त। अब त्यस्तो हो भने यसलाई सल्भ गर्नु भएन हजुरको आन्सर कति आउँछ भन्दाखेरि 6375 आउँछ। यदि 4500मा 1875 अगाडि लेफ्टतिर आउँदा प्लस हुने भयो, त्यस्तै 50 पी हुने भयो। यसमा हजुरको प्राइस चाहिँ कति आउने भयो त? इक्विलिब्रियम प्राइस 127.5 आयो। त्यसै गरी हजुरको क्वान्टिटी अब price paid by the buyer भनिदिउँ न होइन, price paid PAIR paid by the buyer कति हुने भयो त हजुरको? रुपिस 127.5 भयो है। त्यसै गरी अब सेलरले कति रिसिभ गर्यो त भन्दाखेरि price receive by seller, receive by the seller है त। ओके, त्यो भनेको हजुरको कति हो त भन्दाखेरि 127.5 प्लस सब्सिडी पनि उनीहरूले पाउँछ नि त सेलरले त, त्यो कारणले गर्दाखेरि 127.5 प्लस सब्सिडी 15 रुपियाँ हो, त्यही भएर 127.5 प्लस 15 गर्दा कति भयो? रुपिस 142.5 चाहिँ सप्लायरहरूले पाए। अब त्यस्तो भने हजुरको क्वान्टिटी सप्लाई कति हुने भयो त? Then अब पुट the value गरौँ होइन, put the value of P equals to यो हजुरको 127.5 राख्ने हो, इक्विलिब्रियम प्राइस राख्ने हो हजुरले सप्लाई फङ्सनमा गएर 127.5 गर्दाखेरि क्वान्टिटी सप्लाई हजुरको कति आउँछ त? Minus 1875 plus 25 times कति हो त? 25 पी हो नि त होइन, त्यो भनेको हजुरको 127.5, that is के भन्दाखेरि 1312.5 आउँछ। त्यसै गरी अब यसको हामीले पिक्चर बनाऊँ होइन। ओके, यो हजुरको वाइ एक्सिस भयो, त्यस्तै यो हजुरको एक्स एक्सिस भयो, वाइ एक्सिसमा प्राइस, एक्स एक्सिसमा क्वान्टिटी, अनि त्यसपछि हाम्रो अघिकै भने जस्तो क्वान्टिटी डिमान्ड चाहिँ हजुरको 1 0 कस्ट, यो के भन्छ अरे क्वान्टिटी डिमान्ड कति पनि भएन, जिरो भयो भने प्राइस कति थियो अरे? 180 थियो। अनि प्राइस जिरो हुँदाखेरि, सरी क्वान्टिटी सप्लाई जिरो हुँदाखेरि फेरि कति थियो त? प्राइस 90 थियो। यसलाई त हामीले प्लट गरिहाल्यौँ होइन। यो हजुरको demand function, downward sloping demand function भयो, यो हजुरको that is QD भयो। त्यस्तै गरी यो हजुरको upward sloping quantity supply function भयो। स्ट्रेट लाइन बनाउनु पर्छ है।
क्वान्टिटी सप्लाई फङ्सन भयो। अनि यो यिनीहरू दुईटा इक्वल भएको पोइन्ट के हो अरे हजुरको? इक्विलिब्रियम पोइन्ट हो। इक्विलिब्रियम क्वान्टिटी डिमान्ड र इक्विलिब्रियम क्वान्टिटी सप्लाई हजुरको कति छ अरे? ओके, स्ट्रेट लाइन हुनुपर्छ है। ओके, मेरो यहाँ स्ट्रेट लाइन भएन, हजुरहरू चाहिँ स्ट्रेट लाइन बनाउनुहोस्। 135 इक्विलिब्रियम प्राइस थियो, इक्विलिब्रियम क्वान्टिटी चाहिँ हजुरको कति थियो? 1125 थियो। अनि त्यसपछि हजुरको के भएको रे? अघि हामीले माथि डेटा निकालेका थियौँ नि होइन, हजुरको प्राइस रिसिभ बाई सेलरले कति प्राइस रिसिभ गरेको? 142.5 होइन त? 142.5लाई पनि हामीले प्लट गरौँ। 142.5, 142.5मा उसले कति सप्लाई गर्यो हजुरको? क्वान्टिटी सप्लाई यहाँ छ नि 1312.5, 1300, स्ट्रेट लाइन हुनुपर्छ है। यो मेरो भएन, हजुरहरू चाहिँ स्ट्रेट लाइन बनाउनुहोस्। 1312.5 भयो। त्यस्तै क्वान्टिटी डिमान्ड चाहिँ हजुरको प्राइस कति तिरेको रहेछ, सरी बायरले 127.5 हो नि त, त्यसलाई पनि हजुरले प्लट गर्नुपर्ने हुन्छ। यहाँ गएर 127.5 है त। अब त्यो भने हजुरको यो हजुरको क्वान्टिटी डिमान्डवाला लाइनमा हजुरले प्लट गर्नुपर्ने हुन्छ है त। ओके, तर यति भएपछि चाहिँ हजुरको लगभग पुग्छ है, यति भएपछि लगभग पुग्छ। अनि यसमा हजुरले के गरिदिनुहोस् भन्दाखेरि क्वान्टिटी सप्लाई हजुरको जब प्राइस त के गरिदियो गभर्मेन्टले त सब्सिडी दियो भनेको त हजुरलाई सस्तो पर्ने भयो नि त, यो सेलरहरूलाई सस्तो पर्ने भयो। अनि हजुरको क्वान्टिटी सप्लाई कर्भ कता सिफ्ट हुन्छ त? यता राइटवारतिर सिफ्ट हुन्छ। त्यही भएर एउटा लाइन बनाउनुहोस् हजुरहरूले। यो हजुरको क्युएस फङ्सन भयो र यो क्युएस र क्युडी, नयाँ क्युएस र क्युडी जोडिएको ठाउँ के हुनुपर्छ त हजुरको? यो पोइन्ट हुनुपर्छ है। यो पोइन्टमा आएर ठ्याक्कै यो स्ट्रेट लाइन भएन, त्यही भएर मिलेन। यिनीहरू चाहिँ इक्वल लाइनमा आएको हुनुपर्छ क्या हजुरको, यसरी है, यसरी हजुरको इक्वल लाइनमा आएको हुनुपर्छ अनि हजुरको फिगर बन्छ है। ओके, ठ्याक्कै यसरी हजुरले मिलाएको हुनुपर्छ फिगर। ओके, अब यसपछि हामीले सब्सिडी दियो भने यसको टेबल पनि अघि जसरी बनाऊँ न त के हुँदो रहेछ है, टेबल बनाऊ। ओके, यो हजुरको फर्स्ट कलन भयो अनि त्यसपछि सेकेन्ड कलन, थर्ड कलन है। फर्स्ट कलन, ओके, यसमा मैले हजुरलाई के लेखेँ भन्दाखेरि बिफोर सब्सिडी भनौँ न होइन, बिफोर सब्सिडी, त्यस्तै आफ्टर सब्सिडी, आफ्टर सब्सिडी, अनि हजुरको के गर्यो चेन्ज अथवा चेन्ज भनेर लेखौँ है त। ओके, बिफोर सब्सिडीमा कन्ज्युमर सरप्लस हेरौँ। कन्ज्युमर सरप्लस भनेको कति हुन्छ अरे हजुरको यो 180देखि 135 इक्विलिब्रियम हरि यतिकै 180देखि 135सम्मको है त, भनेको 1/2 टाइम्स 180 माइनस 135। अनि हजुरको क्वान्टिटी यो बेलामा इक्विलिब्रियम क्वान्टिटी कति हो? 1125ले मल्टिप्लाई गर्दाखेरि क्वान्टिटी हजुरको कन्ज्युमर सरप्लस कति आउँदो रहेछ? 25,312.5 आउँदो रहेछ। त्यसै गरी हजुरको प्रड्युसर सरप्लस हेरौँ। प्रड्युसर सरप्लस भनेको तलको फिगर हो। प्रड्युसर सरप्लस 1/2 टाइम्स यो के हजुरको 135देखि 90सम्मको है, त्यो भनेको 135 माइनस 90 टाइम्स कति भयो त? 1125 हुने भयो। हजुरको आन्सर कति आउँछ त? हजुरको answer equals to producer surplus भनेको 25,312.5 आउँछ है। त्यसै गरी अब हजुरले के निकाल्नु पर्यो? गभर्मेन्ट कस्ट निकाल्नुहोस्। गभर्मेन्ट कस्ट त अहिले त सब्सिडी नै दिएको छैन भनेपछि त कति पनि लाउने भएन नि त होइन, गभर्मेन्ट कस्ट त जिरो हुने भयो। अनि हजुरको टोटल सरप्लस चाहिँ कति भयो त? यो र यो एड गरेपछि 25,312.5 प्लस 25,312.5 गर्दाखेरि टोटल सरप्लस 50,625 आउने भयो। अब आफ्टर सब्सिडी दिइसकेपछि के हुन्छ भन्दाखेरि सब्सिडी दिइसकेपछि कन्ज्युमर सरप्लस भनेको त यो एक सय कन्ज्युमरले तिरेको त 127.5 हो नि त, 180देखि 127.5सम्मको है।
1/2 times 180 minus 127.5। अब हेर्नुहोस् त, 127.5 हुँदाखेरि हजुरको यहाँ हेर्नुहोस् त, यो क्वान्टिटी कति छ? 1300, ओके, 12.5 छ नि त होइन? Times 1312.5 equals to गर्दाखेरि हजुरको एन्सर कति आउँछ? 34,453.125 आउँछ है। त्यसै गरी प्रड्युसर सरप्लस भनेको 120 यो छ नि, यो 142 प्रड्युसरले त रिसिभ गरेको 142.5 हो, त्यहाँदेखि 90सम्मको चाहिँ हजुरको प्रड्युसर सरप्लस हुन्छ है। त्यो भनेको हजुरको 1/2 times 142.5 minus 90 into multiply by 1312.5 नै हो त। 1312.5 गर्दाखेरि हजुरको एन्सर कति आउँदो रहेछ भन्दाखेरि यसमा 34,453 पोइन्ट माथिकै जस्तो आउँछ है। अनि यसमा गभर्मेन्टको कस्ट कति लाग्यो? गभर्मेन्टको कस्ट त अहिले 13 प्रत्येक बेच टोटल क्वान्टिटी चाहिँ हजुरको सप्लाई डिमान्ड जे भने पनि 1312, 1312.5 इन्टु कति सब्सिडी दिएको? 15 रुपियाँ सब्सिडी दिएको। त्यो भनेको हजुरको 19,687.5 आउँछ है। अनि भनेको हजुरको टोटल सरप्लस चाहिँ कति हुनुभयो त? टोटल सरप्लस भनेको consumer surplus plus producer surplus minus government cost गरेर चाहिँ आउँछ नि त। कति आउँछ भन्दा 49,218.75 आउँछ है। यो 34,453.125, तलको 34,453.125 माइनस 19,687.5 गरेपछि अब चेन्ज हेरौँ न त। यो आफ्टरबाट बिफोर जहिले पनि घटाउने। 34,453.125बाट 25,312.5 घटाउँदाखेरि कति आउँछ हजुरको? 9,140.625 आउँछ। त्यस गरी योबाट हजुरको यो अगाडिको घटाउनु भयो भने आन्सर आउँछ 9,140.625। त्यसरी नै अब यो हजुरको गभर्मेन्टको एक्सपेन्डिचर बढ्यो 19,687.5। त्यही भएर हजुरको यसमा चाहिँ माइनसमा लेखेको कारण है, माइनसमा लेखेको कारण त्यो कारणले गर्दाखेरि भयो। अनि हजुरको यो 49,218.75बाट अगाडिको घटाउँदाखेरि हजुरको कति आउँछ त? 1406.25 नेगेटिभमा आउँछ है त। अब हामीले यति गरेर छोडेर भएन होइन, हाम्रो आन्सर पनि हामीले कन्क्लुड गर्नुपर्ने छ, यति गरेर छोडेर भएन है त। यहाँ हजुरको आन्सर कति आएको रे? 1406.25 आएको है। योबाट हजुरले अगाडिको टिएस घटाउनु भयो। अब हामीले यसो एनालाइज गरौँ न त। पहिला हजुरको गभर्मेन्टको एक्सपेन्डिचरकै हजुरको प्राइस सपोर्ट पोलिसी 15 रुपियाँ बढाउँदाखेरि प्रड्युसर्सहरूको त्यो कति थियो अरे? पहिला हजुरको गभर्मेन्टको एक्सपेन्डिचर चाहिँ 11,000 कति थियो अरे यता 11,250 थियो र अहिले कति छ त भन्दाखेरि सब्सिडी दिँदाखेरि हजुरको हेर्नुहोस् त 19,000, यो होइन त 19,687.5 भएको रहेछ। भनेपछि गभर्मेन्ट सपोर्ट पोलिसीको कारणले गर्दाखेरि हजुरको गभर्मेन्ट एक्सपेन्डिचर कति गयो? पुरानो यो 19,687.5बाट हजुरले कति घटाउनु पर्यो? 11,250 घटाउँदाखेरि 8,737 87 37.5 आउँछ। भनेपछि कुन चाहिँ पोलिसी बेटर रहेछ त? प्राइस सपोर्ट पोलिसीमा हजुरको गभर्मेन्टको खर्च हजुरको कति आयो अरे? हजुरको 11,250 आयो। अनि अर्को हजुरको सब्सिडी चाहिँ कति आयो त? सब्सिडी दिँदाखेरि 19,687.5 आयो। यसरी हजुरले कन्क्लुड गर्न आफ्नो आन्सर कन्क्लुड गर्न सक्नुहुन्छ है त। त्यो पनि अब यति नै हो होइन, यसरी हजुरले आन्सर कन्क्लुड गर्न सक्नुहुन्छ। Thank you, thank you.